काभ्रेपलाञ्चोक जिल्लाको विकट खानी खोला गाउँपालिकाको प्रशासनिक भवन र जनमुक्ति मार्ग अन्र्तगत तालढुंगा सिक्रेदोभान सडक खण्डको शिलान्यास गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले एक समारोहका बीच प्रशासनिक भवन र जनमुक्ति मार्गको उक्त खण्डको शिलान्यास गर्नुभएको हो। कार्यक्रममा मुख्यमन्त्री जमकटेलले स्थानीय सरकार जनतालाई सेवा दिने सरकार र प्रदेश सरकार विकास गर्ने सरकार भएको उल्लेख गर्नुहुँदै काभ्रेको विकट क्षेत्रको रूपमा रहेको खानी खोला र महाभारतको विकासमा प्रदेश सरकार साथमा रहेको बताउनुभयो। तत्कालीन जनयुद्धको समयमा बलिदान दिएका सहित मुलुकको व्यवस्था परिवर्तनमा भूमिका खेलेका जनमुक्ति सेनाको सम्झना र सम्मान स्वरूप जनमुक्ति मार्ग निर्माण थालिएको उहाँको भनाइ छ। उहाँले महाभारत र खानी खोलाका जनतालाई बजारसँग जोड्न यो मार्ग आवश्यक रहेको बताउनुभयो।
उठाएर जे विषयलाई बोकेर वर्तमान नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सायद जनयुद्ध नभएको भए आज यो विकास हुँदैन थियो होला, आज हामी यहाँ आइपुग्दैन थियौँ होला। पैसा हिजो पनि थियो, पैसा सबै सिंहदरबारमा थियो, पैसा यहाँ आउँदैन थियो, बजेट त्यहीँ थियो। हामीलाई जिल्ला विकासमा बसेर 2 लाख 4 लाख पैसा हाल्नलाई हामीले धेरै सङ्घर्ष गर्नु पर्थ्यो, तर आज करोडौँ पैसाहरू आएका छन्। तपाईहरुले प्रदेश भनेको के हो, प्रदेश किन चाहिन्छ, सङ्घीयता किन चाहिन्छ भन्दा प्रदेश भनेको मूलत विकासको नेतृत्व गर्ने सरकार हो। सङ्घीय सरकार नीति निर्माण तहको सरकार हो, स्थानीय सरकार सेवादायी सरकार हो। मूलत चरित्रको हिसाबले प्रदेश सरकार भनेको चाहिँ मुख्यत विकास गर्ने सरकार हो। बाटो, पुल, भवन, कृषि सबै क्षेत्रमा, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा विकास गर्ने सरकार हो। त्यसकारणले गर्दा मलाई लाग्छ प्रदेश सरकारले अहिले दोस्रो कार्यकालमा आफ्नो कार्यक्रम अगाडि बढाउँदै गर्दा धेरै ठुल्ठुला विकासका रणनैतिक आयोजनाहरू अगाडि बढाएको छ। यो अहिले जनमुक्ति मार्ग यो इतिहाससँग जोडिएको यो व्यवस्था ल्याउनको निम्ति आफ्नो ज्यान हत्केलामा राखेर लड्ने महान जनमुक्ति सेनाहरूको नाममा राखिएको यो जनमुक्ति मार्ग हो।
शिलान्यास कार्यक्रममा संघीय सांसद सूर्यमान दोङले डाँडापारी क्षेत्रको विकासका निम्ति आफूहरूबाट पर्याप्त पहल कदमी भएको बताउनुभयो। त्यस्तै प्रदेश सांसद तीर्थ लामाले खानी खोलाको विकासका निम्ति आफूले सकेको पहल गरिरहेको धारणा राख्नुभयो।
तपाईहरूको योगदानप्रति सधैँ सम्मान गर्दै तपाईहरूलाई नमन व्यक्त गर्न चाहन्छु र तपाईहरूलाई सलाम टक्र्याउन चाहन्छु। सँगै यो हाम्रो यो अभियानलाई साथ दिने हाम्रा प्रदेश सरकारका मुख्यमन्त्री आजको प्रमुख अतिथि कमरेडलाई म तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईका यो अभियानमा हामीहरू साथमा छौँ। के तपाईले भोलिको दिनमा अबको यो कार्यहरू पुरा गर्नको निम्ति यो कार्यक्रममा यो गर्मीमा उपस्थित भएका जनता, यहाँका कार्यकर्ता, यहाँका जनसमुदायहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका राजनीतिक दलका साथीहरू सबै यो गर्मीमा यो तडपेर बसिरहेका छौँ। यो तडपाई विकासको अपेक्षा हो, यहाँका परिवर्तनको अपेक्षा हो।
रोजगारी आम नेपाली यो क्षेत्रका सातैवटाको जनताको एउटा सुखको सरकार, दुःख र सुखमा साथ दिने सरकार भएको कारण म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, हामी तीनवटा कार्यक्रम गर्दैछौँ, समापन हुँदैछौँ। म यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। म के भन्न चाहन्छु भने काभ्रेको डिभिजन प्रमुख हाम्रो राजुजीलाई विशेष रूपमा भन्न चाहन्छु, जुन बजेटको जुन आज जुन बाटोको शिलान्यास गर्दैछौँ, तीनवटा कार्यक्रममा हामी सम्पन्न गरिरहेका छौँ। म यतिमा यो के कुरा राख्न चाहन्छु भने जुन कार्य कामहरू गरिरहँदा जुन निर्वाचन जुन ठेक्का प्रक्रियाबाट कार्यक्रम कामहरू सुरु गर्न गइरहेको छ, यो काम गर्ने क्रममा यहाँको स्थानीय सरकार, यहाँका सबै आम जनतासँग छलफल गरेर जुन काम गर्ने पक्षले क्वालिटी र क्वान्टिटीमा एक इन्च पनि कम्प्रोमाइज नगरिकन कामलाई अत्यन्त राम्रो ढङ्ग सफल गर्नको निमित्त राजु।
खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले खानीखोलाको मुहार अब फेर्ने चरण सुरु भएको बताउनुभयो। हिजो विकट भनेर उपमा पाएको यो गाउँपालिकामा सडक पूर्वाधारको विकास, स्थानीय उत्पादन वृद्धि र बजारीकरण, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतको क्षेत्रमा परिवर्तन आएकाले अब त्यो उपमा तोडिएको बताउनुभयो।
परिकल्पना मात्रै गर्नुभएको होइन, बजेट व्यवस्थापन गर्नुभएको र ठेक्का प्रक्रिया अगाडि बढाउनु भएकोमा म माननीय मुख्यमन्त्रीज्यूलाई हामी सबैको तर्फबाट जोरदार तालीसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को अपिल पनि गर्न चाहन्छु, जनमुक्ति मार्ग सिक्रेदोभान तालढुंगा खण्ड 4 किलोमिटर, जनमुक्ति मार्ग सिक्रेदोभानदेखि झुरझुरे खण्ड 12 किलोमिटर जो ठेक्का भएको छ, यतिले त पुग्दैन। प्रदेश सरकारले नयाँ बजेट निर्माण गर्दैछ। निर्माणको क्रममा आगामी आर्थिक वर्ष पर्सि 1 गते सम्बन्ध हुने बजेटमा तालढुङ्गादेखि गोकुले खण्डमा पर्याप्त के अरे चाहिने आवश्यक बजेट विनियोजन गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो, खानीखोला करिडोरको हाम्रो प्रस्तावलाई स्वीकार गरेर उहाँहरूले बजेट व्यवस्था गरिदिनु भएको छ, यसलाई निरन्तरता दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो, प्रदेश सरकारले बागमती प्रदेशमै एउटा मात्रै कार्यक्रम नयाँ उदयमान सहर विकास गर्ने भनेर तालढुङ्गालाई छनौट गरेर सहरी विकास कार्यक्रम अगाडि बढाउनु भएको छ। चालु आर्थिक वर्षमा 2 करोड बजेट छ, यसको काम भइरहेको छ र आगामी वर्षमा पनि यसलाई निरन्तरता प्रदान गरेर अगाडि प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र खुसीको कुरा सुनाउँछु, यसको ल्यान्ड पुलिङ समेत भइसकेको छ।
महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले खानीखोलामा विकासको काम धमाधम सुरु भएकाले अब खानीखोला समृद्धिको यात्रामा अगाडि बढेको बताउनुभयो।
बधाई व्यक्त गर्न चाहन्छु। कम्तीमा पनि हामीले पनि हाम्रै समयमा, हाम्रै उमेरमा हामी नमर्दैखेरि यो बाटो कालोपत्र देख्न पाउने भयो। हामीले पनि हाम्रो सरकारको सिंहदरबार यही तालढुङ्गामा देख्न पाउने हो। त्यसको शिलान्यास कार्यक्रम आज सुरुवात हुन गइराखेको छ। त्यसको अग्रिम बधाई दिन चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूलाई यो बधाई दिइरहँदाखेरि मलाई जहाँसम्म लाग्छ, हामीले जनमुक्ति मार्गको कल्पना गरिराख्दाखेरि बीपी राजमार्गको पिन्थलीबाट जसरी पिन्थलीको नार्केमा तत्कालीन नेपाली सेना र जनमुक्ति सेना बीचको लडाइँ सुरु भएको थियो, त्यहाँदेखि सुरु भएको जनमुक्ति सेनाको यात्रा पिन्थली हुँदै मङ्गलटार हुँदै पिन्थली हुँदै रजबास हुँदै किल्ला हुँदै गोकुलेमा सेल्टर लिन दिएको थियो।
कार्यक्रममा मुख्यमन्त्री जमा कट्टेलले खानी खोलाको समृद्धिका लागि जनमुक्ति मार्ग निर्माण, स्थानीय उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत अनुदान, स्थानीय उत्पादन खरिद बिक्रीको समेत प्रारम्भ गर्नुभयो। 10 करोड 19 लाख 80 हजार बजेटको जनमुक्ति मार्ग अन्तर्गत तालढुंगा सिक्रेदोभान सडक खण्ड 2083 जेठ 8 गतेसम्म कालोपत्रे तथा ढलान कार्य सम्पन्न गर्ने लक्ष्य लिइएको छ।